नमस्कार, तपाईँले कुनै व्यक्तिलाई ऋण दिएको बापत निजको सम्पत्ति वा त्यसको कुनै भाग बन्धकीमा लिनुभएको थियो, तर तपाईँलाई आफैलाई केही रकम आवश्यक पर्यो। अब उक्त बन्धकीमा लिएको सम्पत्ति चाहिँ तपाईँले अर्को व्यक्तिलाई पुनः बन्धकीमा दिएर केही रकम लिन सक्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न छ भने नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 445 को उपदफा 1 ले कसैले बन्धकीमा लिएको सम्पत्ति वा त्यसको कुनै भाग सो सम्बन्धी लिखतमा उल्लेख भएको रकम बराबर वा उक्त रकमको कम रकम लिई अन्य व्यक्तिलाई पुनः बन्धकीमा दिन सक्नेछ र त्यसरी पुनः बन्धकीमा दिएमा लखबन्धकी दिएको मानिनेछ भन्ने कानुनी प्रावधान रहेको छ। यसको मतलब तपाईँले आफूले बन्धकीमा लिएको सम्पत्ति वा त्यसको कुनै भाग अन्य व्यक्तिलाई पुनः बन्धकीमा दिन सक्नुहुन्छ। तर फेरि अर्को के प्रावधान रहेको छ भने तर बन्धकीमा लिएको सम्पत्तिमा तपाईँको भोगाधिकार कायम नभएसम्म चाहिँ तपाईँले पुनः बन्धकीमा दिन सक्नुहुँदैन। तपाईँको भोगाधिकार कायम भइसकेपछि मात्र तपाईँले आफूले बन्धकीमा लिएको सम्पत्ति वा त्यसको कुनै भाग चाहिँ पुनः बन्धकीमा दिन सक्नुहुन्छ।